टेलिभिजनको स्टुडियोबाट मैले ललकारेर च्यालेन्ज गरेर भनेको छु, संसारको जुनसुकै कुनामा बसिरहनु भएको छ, त्यो जुनसुकै कुनामा बस्नु भएको छ, मसँग मेरा विरुद्धमा केही प्रमाण छन् भने तपाईँलाई आउने जाने हवाई टिकट र 5 तारे होटलको व्यवस्था म आफ्नै खर्चमा गरिदिन्छु। मसँग आँखामा आँखा जुदाएर लाइभ स्टुडियोमा प्रश्न गर्नुहोला भनेर मैले एक पटक होइन पटक पटक भनेको छु। टेलिभिजनको स्टुडियो छोड्दा पनि मैले चुनौतीका साथ भनेको छु। तर कुनै हरामखोरले मसँग फोटो खिचेका भरमा रवि दाई मेरो साथी हो भनेर पैसा खायो भने छाला त्यसको काट्ने हो, अरूको होइन, मेरो होइन, आरोप मैले खेप्ने होइन। त्यसकारणले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, कसैलाई छोडिने छैन र निर्मम भन्दा निर्मम सजाय हुनेछ। किनकि राष्ट्रिय स्वतन्त्र पार्टी अरू पार्टी जस्तो होइन जसले भ्रष्टाचारीहरूलाई पूजा गरेर राख्छ, भ्रष्टाचारीहरूलाई बचाएर राख्छ, भ्रष्टाचारीहरूको विरुद्धमा केही पनि बोल्दैन। राष्ट्रिय स्वतन्त्र पार्टी भ्रष्टाचार भए नभएको सम्बन्धित निकायले हेर्ला, तर त्यो अडियो अथेन्टिक हो र हाम्रो समितिले त्यसलाई कारवाही गर्न योग्य मानेको छ भने कुनै पनि हालतमा कारवाही गर्छ। यस अर्थमा यसको केही समय सीमा मात्र बाँकी छ, प्रक्रिया मात्र बाँकी छ। म यहाँलाई यति भन्न चाहन्छु, आजै त्यो प्रतिवेदन मैले प्राप्त गर्नेछु र भोलि नै यहीँबाट केन्द्रीय समितिको बैठकको प्रबन्ध मिलाउनको लागि पनि म साथीहरूलाई अनुरोध गर्न चाहन्छु, जहाँ हुनुहुन्छ त्यहीँ बसेर छिटोभन्दा छिटो यो निर्णय गर्नको निमित्त साथीहरू तयार रहनुहोला। तपाईँ चितवन आउनु पनि पर्ने हुनसक्छ, म काठमाडौँ आउनु पर्ने हुनसक्छ। यो फैसला भोलि नै हुनेछ। भोलि नै मैले दिएको सीमा समयभित्र हुनेछ। म अर्काका विषयमा टिप्पणी गर्न सक्दिनँ, तर दम भएका मान्छेले, हिम्मत भएका मान्छेले, लोकतान्त्रिक पार्टी हो भन्ने मान्छेले, ती दलका पार्टीहरूले आफ्ना विषयमा वर्षौंदेखि धुलो परेर राखेका फाइलहरूलाई यसै गरी टकटकाउने हिम्मत मात्र गरून्। म ती दलका नेताहरूको पछि पछि लागेर तिनको चुनाव प्रचारमा जान तयार छु, यदि हिम्मत कसैले गरून्। यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीले विश्वासमा जोडेका हौँ यो नाता, यो पार्टी विश्वासमा अगाडि बढेका हौँ। 9 महिना अगाडि सुरु भएको पार्टीमा सँगै हिँड्ने कोही सहयात्री खराब भइदियो भने अन्य सहयात्रीलाई जोगाएर यो पार्टीलाई अगाडि लिएर जान म सधैँ तयार भएर बसेको छु। किनकि तपाईँहरूले भोट मात्र दिनुभएको छैन, एउटा विश्वास दिनुभएको छ। त्यो विश्वासमा घात भयो भने लाखौँ मानिसहरूको मन दुख्छ, आँखा रुन्छ। त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म यति भन्न चाहन्छु कि भ्रष्टाचारका विरुद्ध हामी कुनै पनि किसिमको सहने अथवा कुनै ढाकछोप गर्ने कुनै पनि त्यस्ता किसिमका गतिविधि गर्नेछौँ। हदभन्दा हद, कडाभन्दा कडा कारवाही गर्नेछौँ जो कोहीलाई पनि। र हामी वरपरका जो जति हुनुहुन्छ सबैजनालाई कसैलाई नबिराइकन अनुसन्धान गरियोस् भनेर म यही मञ्चबाट तपाईँलाई साक्षी राखेर माग पनि गर्न चाहन्छु। बाँकी रह्यो उपनिर्वाचनमा तपाईँहरू समक्ष आएको कुरा। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मैले भन्दै आएको छु, तपाईँले जानेर नजानेर, चाहेर नचाहेर मलाई एउटा बिरुवाको रूपमा यहाँ उमार्नुभयो। म एउटा बिउ मात्र थिएँ, तपाईँले मलाई बिरुवा बनाइदिनु भयो, पानी हाल्नुभयो र भन्नुभयो कि यसलाई जोगाउनुपर्छ, यसलाई बचाउनुपर्छ। तपाईँले हिजो भर्खरै पानी हालेर उम्रिन आँटेको यो बिरुवालाई उखेल्ने प्रयास कति भयो त्यो तपाईँले हेरिरहनु भएको छ। तर आफैले मलजल गरेको यो बिरुवालाई तपाईँले के अब आफै उखेल्नमा मद्दत गर्नुहुन्छ होला र? आफैले मलजल गरेको, आफैले गोडेको र आफैले सम्हालेको बिरुवालाई तपाईँले के उखेल्नुहुन्छ र मलाई विश्वास छैन। तर कतिपय मानिसहरू अहिले हाम्रै दलभित्रका नयाँ साथीहरूलाई प्रभावित पार्दै आएका छन् र भनेका छन् त्यहाँ नजानु, त्यसो नगर्नु भनेर। मैले जसरी अघि पार्टीभित्र देखिएको विषयमा कुराकानी गरेँ, यहीँ पनि जो कोहीलाई राष्ट्रिय स्वतन्त्र पार्टी भित्र रहेको, घन्टी हल्लाउँदै चाहिँ हिँडेको, घन्टी बजाउँदै चाहिँ हिँडेको, तर अरू कसैको जुठो खाएको छ थाहा भयो भने त्यसका विरुद्धमा पनि हामी नर्मम हुनेछौँ, निर्मम हुनेछौँ। किनकि कसैलाई त्यस्तो जुठो पिरोको आवश्यकता छ भने भन्नुहोला, हामी त्यो अर्को पार्टीले के दिन्छ तपाईँलाई त्यो मलाई थाहा छैन, तर एउटा इमान र यो देशको भविष्यमा, यो देशको भविष्य सिँगार्न सक्ने एउटा राम्रो योजना तपाईँसँग दिन्छौँ। हामी त्यसरी सहयात्रा गर्न अगाडि बढेका हौँ। त्यसैले मेरो अनुरोध छ, कयौँ राजनीतिक दल, स्थापित राजनीतिक दलका मान्छेहरूलाई चुनाव कसरी अर्कालाई हराउनुपर्छ भन्ने कुरा थाहा छ, आफूले जित्नुपर्छ भन्ने भन्दा पनि बढी। त्यसैले हराउनतिर आफू जित्नुभन्दा अर्कालाई हराउनतिर लागेकाहरूले कैयौँ प्रपञ्चहरू गरिरहेका छन्।